नमस्कार। नेकपा एमाले भित्रको एउटा सङ्कटको बारेमा आज आफ्नो विचारहरू लिएर म उपस्थित भएको छु। पछिल्लो समयमा जुन नेकपा एमालेको एउटा चाहिँ चोटिलो एउटा सङ्कट देखा परेको छ, यो सङ्कट चाहिँ कसरी आयो भन्दाखेरि जसरी नेकपा एमाले 2051 सालमा एउटा 9 महिनाको शासन सञ्चालन गर्ने एउटा जुन म्यान्डेट पाएको थियो, त्यो अल्पमतको सरकार, त्यो सरकारले चाहिँ विशेष गरी आफ्नो गाउँ आफै बनाऊ र सामाजिक सुरक्षा भत्ताको जुन व्यवस्था गरेको थियो, त्यो व्यवस्थाको कारणले गर्दाखेरि नेकपा एमालेको लोकप्रियता क्रमिक रूपमा बढ्दै गयो र त्यो एउटा चरम एउटा लोकप्रियताको क्रममा पछिल्लो समय चाहिँ नेकपा एमालेमा केपी शर्मा ओलीले चाहिँ नेतृत्व गर्ने, उनी शक्तिशाली प्रधानमन्त्री तथा शक्तिशाली पार्टी अध्यक्ष बन्ने हैसियतसम्म राख्नुभयो। तर त्यो कुरालाई चाहिँ एकदमै पछिल्लो समयसम्म चाहिँ त्यसलाई निरन्तरता दिएर अझ त्यो चाहिँ एउटा स्टेटमेन्ट बन्ने जुन एउटा सम्भावना राख्नु पर्दथ्यो, त्यो चाहिँ कहाँबाट तुइयो भन्दाखेरि त्यो नेकपा माओवादी केन्द्र र नेकपा एमालेको जुन चाहिँ नि एकीकरण भए पश्चात उहाँ प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्रीले चाहिँ दुईपटक संसद विघटन गर्नुभयो। त्यो विघटन पछि लगातार चाहिँ नेकपा एमालेका अहिलेका वर्तमान अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ यो जुन लोकप्रियताको एउटा जुन शिखर छ, त्यो शिखरबाट चाहिँ उहाँ ओह्रालो लाग्नुभएको प्रष्ट चाहिँ देखिन्छ। अब रह्यो अब यो किन यसरी भइरहेछ त नेकपा एमाले भित्र केपी ओलीकै कारणले गर्दाखेरि नेकपा एमाले चाहिँ अब अहिले अलोकप्रिय भएको हो त भन्ने खालको प्रश्नमा पनि केही कुराहरू छन्। एउटा मुख्यत त्यो नेतृत्वको कारणले गर्दाखेरि आज त्यो भइरहेछ। तर पछिल्लो समयमा यो कस्तो जटिल समस्याको रूपमा देखा परेको छ भने अब नेकपा एमाले भित्र चाहिँ नि जो हिजोका भुइँ मान्छेहरू, जस्तो आजको नेकपा एमाले तयार हुनको लागि जुन भुइँ मान्छेहरू थिए हैन, ती भुइँ मान्छेहरू चाहिँ पार्टीले त्यो चाहिँ अब पूर्ण रूपमा बिर्सेको, कहाँ छन् त ती मान्छेहरू, के गर्दैछन्, उनीहरूको जीविका कसरी चलिरहेको छ र उनीहरूको परिवार कसरी चाहिँ चलिरहेको छ, अनि त्यसपछि त्यो व्यक्तिहरूले अझ नेकपा एमालेसँगको निकटता कसरी राखिरहेको छ, उनीहरूको हेराइमा कस्तो छ भन्ने सन्दर्भमा अहिलेसम्म कसैले खोजी गरेको छैन। जो व्यक्ति डाक्टर बिन्दा पाण्डे हुनुहुन्छ, उहाँ चाहिँ अब माननीय पनि हो र उहाँ चाहिँ संविधान सभा सदस्य पनि हुनुभयो र त्यसपछि यही कुरा हिजोका आजको नेकपा एमाले बनाउने जो व्यक्तिहरू छन्, जो सदस्यहरू थिए, ती सदस्यहरूको खोजी गर्ने र पुस्तक लेख्ने डाक्टर बिन्दा पाण्डेलाई नेकपा एमाले कारवाही गर्यो। अब त्यो कारवाहीले गर्दाखेरि अब हुन त उहाँको कारवाही अहिले फुकुवा भइसकेको छ, तर यद्यपि उहाँले जुन कुराहरू उठान गर्नुभएको छ, हिजोको भुइँ मान्छेहरूको जुन कुरा उहाँले राख्नुभएको छ, अनि त्यो कुरा चाहिँ वास्तवमा आजको नेतृत्वले चाहिँ खोज्नुपर्ने हो र आजको नेतृत्वले चाहिँ त्यो व्यक्तिहरूलाई खोजेर र त्यो व्यक्तिहरूलाई खोज्नु भनेकै सारा नेपाली जनहरूको चाहिँ वास्तविकता बुझ्ने एउटा रणनीति पनि हुने थियो।
तर त्यो भएन, त्यो आशा गर्न सकिँदैन पनि। र यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यसभित्र जुन खेल्ने र नेतृत्वसम्म चाहिँ पहुँच पुग्ने अब बिचौलिया भन्छ, हुन त बिचौलियाहरूलाई अब त्यसमै आनन्द लागेको हुनसक्छ। त्यो बिचौलियाहरूको कारणले गर्दाखेरि आजको यो नेकपा एमाले चाहिँ हिजोको नेकपा एमाले रहेन। कारण हिजो पार्टी निर्माण गर्ने क्रममा रहेका व्यक्तिहरू सबै पार्टी बाहिर छन् अहिले। जो नेकपा एमाले के हो र यो यसले कसरी काम गरेको थियो र यो कसरी यो पार्टी बनेको थियो भन्ने त्यो कुराहरू थाहै नहुने व्यक्तिहरू आज नेकपा एमाले भित्र एकदम तल्लो कार्यकर्ता लेभलमा पनि तिनै व्यक्तिहरूको हालीमुहाली भएको देखिन्छ भने त्यसपछि माथिल्लो स्तरमा पनि त्यस्तै व्यक्तिहरूको चाहिँ हालीमुहाली भएको देखिन्छ। आज सर्वत्र हिसाबले भन्ने हो भने गैर एमालेहरूले चाहिँ नेकपा एमाले सबै कब्जा गरिसकेको अवस्था छ। हिजोका दिनमा जो सङ्घर्ष गरेका व्यक्तिहरू आज पार्टीमा छैनन्। पार्टीले ती व्यक्तिहरूलाई खोज्न जरुरी पनि सम्झेको छैन र पार्टीका तल्लो कार्यकर्ता लेभलका मान्छेहरूले कसरी आफ्नो जीविका निर्वाह गरिरहेछ र के गरिरहेछ भन्ने त्यो पार्टीले चाहिँ अहिले त्यता फर्केर हेर्न पनि उचित देख्दैन। त्यसो भएको कारणले गर्दाखेरि निश्चय नै अहिले पार्टीमा र पार्टीप्रति जो व्यक्तिहरू यो प्रति चाहिँ सहानुभूति राख्ने, यो पार्टीप्रति चाहिँ नि आस्था राख्ने र यो पार्टीलाई राम्रो होस् भन्न चाहने जो व्यक्तिहरू छ, आज ती व्यक्तिहरू चाहिँ यो पार्टीको एउटा त्यो लगामभन्दा बाहिर रहेको देखिन्छ। यसो भएको कारणले गर्दाखेरि अब नेपाली एउटा राजनीतिमा हुन त सबै पार्टीहरूमा आज एक प्रकारको भाँडभैलोहरू देखिन्छ। यो हुनुको कारण भनेको चाहिँ हरेक पार्टीमा नेतृत्व र भिजनरी लिडरसिपको खाँचो छ भन्ने हो। र आज नेकपा एमालेकै विषयमा जुन एउटा कुरा र एउटा प्रसङ्ग लिएर म उपस्थित भएको कारणले यसै शीर्षकमा केही थप छलफलहरू गर्न आवश्यक छ। र अब पार्टी अब कसरी अगाडि बढ्छ त भन्ने सन्दर्भमा अब देखियो जस्तो अब केपी शर्मा ओली र विद्या भण्डारी बिचको जुन अब टकराव देखिन्छ, जुन खालको एउटा चाहिँ बेमेल देखिन्छ। अब यसले चाहिँ के अर्थ राख्छ भन्दाखेरि अब जो 45 वर्षसम्म नेकपा एमालेमा सक्रिय सदस्य रहेर काम गरेको पूर्व राष्ट्रपति विद्या भण्डारी चाहिँ अब पार्टीमा नराख्ने भन्ने जस्तो जुन एमाले निर्णय गरेको छ। अब पूर्व राष्ट्रपति जस्तो सम्मानित एउटा व्यक्ति समेत नेकपा एमालेको सदस्य रहन सक्दैन भने अब यो पार्टीमा कस्ता खालका व्यक्तिहरू चाहिँ सदस्य रहने हो त? यो चाहिँ गम्भीर प्रश्न छ। अब यो प्रश्नको छिनोफानो नरहने हो भने अब यसबाट चाहिँ नेकपा एमाले कसरी यो प्रश्न र यो आन्तरिक एउटा जुन एउटा चिरा हो त्यसबाट चाहिँ यो चिरालाई कसरी टाल्छ भन्ने एउटा प्रमुख एउटा सन्दर्भ छ।
अनि यो निकै जटिल छ। यसले पार्टीमा, मेरो विचारमा पार्टीमा यसले एकता कायम गराउन सक्दैन। यो यदि विद्या भण्डारीको पार्टी सदस्यता चाहिँ कायम नहुने हो भने चाहिँ यो चाहिँ निकै अब जटिल हुँदै जान्छ र अन्ततोगत्वा पार्टी विभाजन हुने वा अथवा चाहिँ यो पार्टी विघटन हुने तिर जाने सम्भावना चाहिँ एकदम देखिन्छ। अब पार्टीमा अर्को समस्या के छ भन्दाखेरि अब जुन एउटा विरोधी पार्टीहरूको बिचमा जस्तो नेकपा एमाले यो भित्रका सङ्गठित सदस्यहरूले सो नेपाली काङ्ग्रेसले गरेको कमी कमजोरीहरूको बारेमा र नेपाली काङ्ग्रेससँग प्रतिस्पर्धाको विषयहरूमा जुन खालका चाहिँ सवालहरू, जुन खालका कुराहरू उठाउनु पर्ने हो, त्यो कुराहरू, त्यो विषयहरू नउठाएर चाहिँ आफू आफू बिचमा एउटा गुट र अर्को गुटको बिचमा चाहिँ अब अहिले एक किसिमको हिलो छ्याप्ने काम चाहिँ त्यसरी सुरु भएको छ। यसले चाहिँ राम्रो सङ्केत पटक्कै पनि गरेको छैन। यसलाई अब अहिले यो तत्काल सम्बोधन र यो तत्काल यो समाधान हुन सक्ने सम्भावना पनि देखिँदैन। यो निकै अब जटिल हुँदै जानेछ र यो 84 को चुनावसम्ममा यो चाहिँ निकै जटिल भएर अगाडि बढ्नेछ र यसले चाहिँ यो अब कस्तो साइज हुने भन्ने खालको देखाउनेछ। नेतृत्वले सही हिसाबमा यसलाई सम्बोधन गर्ने प्रयास र प्रयत्न गरेन भने नेकपा एमालेको साइज हामीले अनुमान गर्न सक्छौँ र त्यो साइज भनेको पक्कै पनि ठुलो हुँदैन र त्यो साइज भनेको चाहिँ घट्ने नै हुन्छ। यसो भएको कारणले गर्दाखेरि अब यसमा स्कुलिङ र नेतृत्वको एउटा कार्यक्षमता ले चाहिँ अब यसलाई कतिसम्म अगाडि बढाउन सक्छ, त्यसैमा आगामी दिनमा नेकपा एमालेको भविष्य चाहिँ निर्भर रहनेछ र यो कुरामा नेतृत्व गम्भीर भएन भने यो सङ्केत चाहिँ राम्रो हुने छैन। हुन्छ, यो पोलिटिकल थट्स एन्ड एनालाइटिक्सलाई अब यहाँहरूले नियमित रूपमा हेरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसपछि यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर पनि गर्नुहुन म हार्दिक अनुरोध गर्दै अर्को पटक पनि यस्तै राजनीति र राजनीतिका कुरा, राजनीतिक विचारहरू लिएर म उपस्थित हुने नै छु। धन्यवाद, नमस्कार।